दर्शकवृन्द, पछिल्लो समय देशमा बढिराखेको अशान्ति र राजतन्त्रवादी र गणतन्त्रवादीहरूको बीचमा देखिएको टकरावको विषयको खबरहरू लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ, यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समय यदि तपाईँ देशमा अथवा विदेशमा हुनुहुन्छ भने, यदि सामाजिक सञ्जाल र समाचारहरू हेर्नुहुन्छ भने एक छत्र रूपले देखिराख्नु भएको समाचार हरेक दिनको हेडलाइन बनेको समाचार हो राजा र राजावादीहरूको अभियानसँग जोडिएको समाचार। दर्शकवृन्द, पछिल्लो फागुनको 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको एउटा स्टेटमेन्ट अथवा उनले आफ्ना देशका देशवासीहरूको नाममा गरेको सम्बोधन पश्चात यति बेला देशका जनताहरू राजाको पक्षमा गहिरो ढङ्गबाट, दरिलो ढङ्गबाट उभिएका छन्। विशेष गरी गणतन्त्रले खोक्रो बनाएको देश, अशान्तले बनेको देश, देशमा बेरोजगारी अस्तव्यस्तता बढेको देशमा यति बेला जनता निराश बनिराखेको अवस्थामा अब देश बचाउनको निम्ति भए पनि राजालाई साथ दिनपर्ने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत देशवासीको नाममा गत फागुन 7 गते अथवा प्रजातन्त्र दिवसको दिन एउटा सम्बोधन गरे। त्यसपश्चात देशैभरि रहेका राजाको पक्षमा वकालत गर्ने व्यक्तिहरू एकत्रित हुँदै सडकमा ओर्ले। विशेष गरी गत फागुनको 25 गते पोखराबाट काठमाडौँ फर्कँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा दशौं हजार बीसौँ हजार जनताहरू सडकमा ओर्लिएर त्यसको समर्थन गरे र त्यसले यति बेला गणतन्त्रवादी नेताहरू र गणतन्त्रवादी पार्टीहरूको यति बेला मुटु कलेजो हल्लिएको ढङ्गबाट यति बेला विश्लेषण गर्न थालिएको छ। गणतन्त्रवादी पार्टी र नेताहरू यति बेला कसो गरी हुन सक्छ राजाबादि र राजा र राजावादीहरूलाई धम्क्याउने र उनीहरूको पोल खोल्ने र खुइल्याउने ढङ्गका कामहरू गरिराखेका छन् भने राजाको अभिव्यक्तिलाई लिएर जनताको उत्साहलाई देखेर सडकमा ओर्लिएका जनतालाई देखेर हौसिएका राजावादीहरू एकपछि अर्को गर्दै कार्यक्रमको घोषणा गरिराखेका छन्। सडक तताउनेदेखि नारायणहिटी खाली गर्न सम्मका अल्टिमेटमहरू दिइरहेका छन्। त्यसैगरी पछिल्लो समय राजावादीहरूको तितर बितर भएको विखण्डित बनेको समूह एकत्रित हुँदै राजावादीहरूको समूहले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अथवा भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नवराज सुवेदीको संयोजकत्वमा तेस्रो जनआन्दोलनको घोषणा समेत गरेका छन्। दर्शकवृन्द, यहाँहरूलाई याद रहोस्, यसभन्दा अगाडि नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको समाजवादी मोर्चा, जसमा विभिन्न राजनैतिक दलहरू आबद्ध छन्, यसअघि नै समाजवादी मोर्चाले समेत यही चैतको 15 गते लाखौं जनताहरू सडकमा ओह्राल्ने र राजावादीहरूको विरुद्धमा आफ्नो आवाजलाई मुखरित गर्ने भन्दै हजारौं जनताहरू मात्र होइन लाखौं जनतालाई सडकमा ओह्राल्ने, गणतन्त्रवादीहरूलाई सडकमा ओह्राल्ने दाबी गरिरहेका छन्। त्यसको केही दिन नबित्दै राजावादीहरूले पनि अब राजाको पक्षमा तेस्रो जनआन्दोलनको घोषणा गर्छौँ भन्दै उनीहरूले यति बेला आफ्ना वक्तव्य जारी गरेका छन्। विखण्डित र तितरबितर बनेका, श्रेय लिन होडबाजीमा तितरबितर बनेका राजावादीहरू एक ढङ्गले हेर्ने हो भने एक बनेका छन्। एक बनेर उनीहरूले तेस्रो जनआन्दोलनको घोषणा समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी राजा पुनर्स्थापनाको, राजसंस्था पुनर्स्थापनाको लागि ठुला दलहरू छिटो नवीनतम समझदारीमा आउन् भन्ने उद्देश्यका साथ तेस्रो जनआन्दोलनको घोषणा गरिएको र जनआन्दोलनमा जान अघि पार्टीहरूलाई अल्टिमेटम समेत राप्रपा लगायतका विभिन्न राजनीतिक दलहरू, राजावादी शक्तिहरूले अल्टिमेटम नै दिएका छन्। केही समयभित्रमा पुराना स्थापित गणतन्त्रवादी राजनीतिक दलहरू नवीनतम सम्झौतामा नआए अब तत्कालै तेस्रो जनआन्दोलनको घोषणा गर्ने र तेस्रो जनआन्दोलनमा जाने भन्दै राजावादी शक्तिहरूले आफ्नो वक्तव्य जारी गरेका छन्। राप्रपा नेता नवराज सुवेदीको नेतृत्वमा संयुक्त रूपमा जनआन्दोलन समिति समेत यति बेला गठन भएको छ। समितिमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्ष तथा अथवा भनौँ राप्रपा नेपालका अध्यक्ष कमल थापा, अस्मिता भण्डारी, केशरबहादुर विष्ट, धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, रमा सिंह, रविन्द्र मिश्र लगायतका राजाबादी नेताहरू समेत यो समितिमा रहेका छन्। त्यसभन्दा पश्चात यति बेला यो खबर बाहिरहँदा देश विदेशमा रहेका नेपालीहरूले पुनः देश अशान्तिमा जाने भयो भन्ने ढङ्गका विश्लेषण गरिराखेका छन्। विभिन्न गणतन्त्रवादी नेताहरू यति बेला गणतन्त्र नै ठिक हो भन्ने ढङ्गका प्रमाणीकरण र पुष्टिकरण गर्न व्यस्त छन्। दर्शकवृन्द, के हुन सक्छ? के राजा देश बच्नको निम्ति राजा फर्किने अवस्था आएको हो, अथवा के यो देश चल्नको निम्ति, कुनै पनि देश चल्नको निम्ति राजाको नै आवश्यकता पर्ने हो? यो प्रश्न यति बेला देश विदेशमा भएका नेपालीहरूको मनमा उठिराखेको छ। तपाईको मनमा लागेका प्रतिक्रियाहरू पनि दिनुहोला दर्शकवृन्द। हामी मिडियाको तर्फबाट निरन्तर रूपमा खबरहरूको अपडेटको साथमा छौँ। विशेष गरी पछिल्लो समय गणतन्त्रवादी नेताहरूले पनि एकपछि अर्को गर्दै राजावादीहरूलाई दिइराखेको धम्की, चेतावनी, चुनौती र गणतन्त्रवादीहरूले पनि थाल्ने भनिएको, लाखौं जनता सडकमा ओह्रालेर थाल्ने भनिएको आन्दोलनले र यति बेला राजावादीहरूको समूहले घोषणा गरेको तेस्रो जनआन्दोलनले कतै मुठभेडको रूप त लिने होइन, अथवा फेरि देश सशस्त्र द्वन्द्वमा त जाने होइन, गृहयुद्धमा त देश प्रवेश गर्ने होइन। यति बेला विभिन्न दृष्टिकोणबाट यो आन्दोलनका घोषणाहरूलाई हेर्न थालिएको छ। विशेष गरी गणतन्त्रवादी नेताहरूलाई चारवटा बुँदा राख्दै राजावादीहरूले चेतावनी दिएका छन् तेस्रो आन्दोलनमा जाने। विशेष गरी राजावादीहरूको वक्तव्यलाई हेर्ने हो भने उनीहरूले केवल चारवटा कुरा, विशेष गरी 47 सालको संविधानतर्फ फर्कन पर्छ भन्ने ढङ्गका चारवटा बुँदाहरू उनीहरूले राखेका छन् र उनीहरूले राखेका बुँदाहरू केही यस प्रकार छन्। संवैधानिक राज संस्थाको पुनर्स्थापनाको माग उनीहरूले गरेका छन्, लिखित रूपमा त्यो वक्तव्य जारी समेत गरिएको छ भने हिन्दू अधिराज्यको स्थापनाको माग गरेका छन्। तेस्रोमा वर्तमान बनेको सङ्घीयताको खारेजीको माग गरेको छ भने चौथोमा भ्रष्टाचार नियन्त्रण र सुशासनको माग समेत यति बेला राजावादी समूहले मागिराखेका छन्। देश अशान्त भयो, देशमा बेरोजगारी बढ्यो, विशेष गरी भ्रष्टाचार बढ्यो, सुशासन भएन। यति बेला सरकारमा भएका राजनैतिक दलहरूले विपक्षमा भएका अथवा प्रतिपक्षमा भएका राजनैतिक दल र त्यसका कार्यकर्ताहरू र सर्वसाधारणलाई हदैसम्मको दुःख यातना दिएको र सरकारमा भएका राजनैतिक दलहरूले रामराज्य खडा गरेको भन्दै बेला बेला जनस्तरबाट आवाजहरू समेत उठिराखेको अवस्थामा त्यही कुरालाई यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पार्टीका नेताहरूले आवाज उठाएका छन्। विशेष गरी यति बेला जनस्तरमा यति बेला जनताहरू दुई भागमा विभाजित बनेको छ। एउटा समूह राजा फर्किन पर्छ, वर्तमान सरकारले के गर्यो, गणतन्त्र आएको करिब 2 दशक हुन लाग्यो, यसले के के परिवर्तनहरू ल्याए, जीवनस्तरमा के के परिवर्तन भयो भन्ने प्रश्न उठाइराखेका छन् भने धेरैले 240 वर्ष जति शासन गरेको राज संस्थाले के गर्यो, केवल लुटधन्दा मात्र मचायो, जातीय विभेद मचायो, जनतामा विकासभन्दा बढी यसले जनतामा विभेद र यातना दिएको थियो भन्दै यति बेला आलोचना समेत गरेका छन्। धेरैजनाले पूर्व राजा ज्ञानेन्द्र शाह फर्कने हो भने हामी आन्दोलनमा जान्छौँ अथवा भनौँ विभिन्न किसिमका धम्कीहरू समेत पूर्व राजालाई दिइराखेका छन्। उनले पाइराखेको सेवा सुविधा काट्नेदेखि देशबाट धपाउने र उनलाई भौतिक कारवाही गर्नेसम्मका चेतावनीहरू यति बेला जनस्तरबाट पनि उठिराखेका छन्। यति बेला जनता विभाजित बनिराखेको अवस्था छ। दुवै पक्षका, राजा फर्काउन पर्छ भन्ने पक्षका पनि अथवा राजा फर्किन पर्दैन भन्ने पक्षका व्यक्तिहरू पनि गुट र उपगुट बनाएर, समूह नै बनाएर प्रतिकारमा उत्रिएका छन्। सामाजिक सञ्जाल रङ्गिएको छ। सामाजिक सञ्जाल यति बेला हेर्दै गर्दा सामाजिक सञ्जाल नै एउटा युद्धभूमि जस्तो देखिएको छ। फरक फरक मत र अभिमत सामाजिक सञ्जालमा देख्न थालिएको छ। ठुलै जमातले राजा नफर्किए अब देश भड्खालोमा गइसक्यो, देश सिद्धिसक्यो भन्ने अभिव्यक्ति दिएका छन् भने राजा फर्कन हुँदैन, अब राजा फर्कियो भने जनताको अमन चैन सुख सुशासनको अन्त्य हुन्छ भनेर यति बेला गणतन्त्रवादीहरू लगायतका धेरै जनताहरूले दावी गरिराखेका छन्। देश विदेशमा रहनुभएका हाम्रा दर्शकहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ राजावादीको हो कि होइन, अथवा राजा फर्किन पर्छ अथवा पर्दैन, के भन्नुहुन्छ? यो विषयमा हाम्रा धारणाहरू बिस्तारै हामी सार्वजनिक गर्दै जानेछौँ। जनताका धारणाहरू हामी सार्वजनिक गर्दै जानेछौँ। निरन्तर खबरहरू लिएर हामी तपाईँहरूसँग छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।